सेवारो आदाङबा, यो मैले उता पनि कमेन्ट त लेखेको छु, कमेन्टमा होइन, युट्युबमा पनि, भिडियोमा पनि। र यहाँ चाहिँ जुन अब त्यो तिनजनाको चाहिँ अब उसले गर्दाखेरि झुक्किएको जस्तो देखियो, त्यसैले गर्दाखेरि त्यो नबुझेर त्यस्तो त्यो ऊ भयो। हुनु चाहिँ भनाइ चाहिँ सबैको एउटै हो, हिमाल सरको पनि एउटै हो होइन, अनि अरूको पनि त्यही हो। तर अलिकति त्यो यसमा हेर्दाखेरि ठ्याक्कै उयो टाढोदेखि हेर्दा उस्तै देखिन्छ होइन, त्यही भएर चाहिँ झुक्किएका मात्रै हुन्, तर सबैले भनेको ठिकै हो। र खास चाहिँ सिराम साक्मा भनेको चाहिँ जुन मैले त्यो माथि सिरानमा गरेको छु होइन, त्यसलाई चाहिँ सिलाम साक्मा भनिन्छ। अब त्यसमा चाहिँ सादा धागो हुन्छ होइन, घुङ्रिङलाई दुईटालाई दुई थुङ्गा बनाएर चाहिँ फप्लेटा बनाइन्छ। अनि दुई फप्लेटा बनाएर यसरी चार तरिकाले होइन नौ फन्को बनाइन्छ। अब यो नौ फन्कोमा पनि किन भन्दाखेरि अब कसैले यो हाम्रो साधुहरूले गर्दाखेरि मान्छे एकदम अलमल भएको छन् र हाम्रो मौलिकताहरू पनि, हाम्रो यो मुन्दुम पनि गडबड बनाएको छन्। र यो भनेको सावा र एछाम्पेली फाङसाम निसा हो यो होइन, निसाले कभर गरेको जस्तो चाहिँ नि सावा याहाङलाई सेपमा गर्ने एउटा निसा हो, एउटा जन्तर हो होइन, एउटा निसा भनौँ, जन्तर भनौँ, चिनो भनौँ होइन, पहिचान भनौँ, एउटा तक्मा भनौँ, जे भने पनि हुन्छ। अनि खासै चाहिँ यो सिरानको उहरू हो, तङसिङमा प्रयोग चाहिँ यसरी गरिन्छ। तर हाम्रो खोला अनि यता कोही कसै कसैले चाहिँ अब त्यसरी त्यो तिन फुर्के बनाउँछ, त्यो तिन फुर्केले चाहिँ पछि अलमल बनाउँछ होइन, अलमल बनाउँछ र अलमल पनि भइराखेको छ होइन। अघि हाम्रो त्यो डाक्टर चैतन्य आदाङबाले पनि भन्नुभयो नि, त्यो सही हो। तपाईँको यो अमेरिकाको यो कुन ठाउँमा पनि तपाईँको यो प्रयोग गर्छन् त्यस्तो तिन थुङ्गे। अनि मैले यहाँ अमेरिकन स्कुलमा पनि देखेको छु होइन। अनि यो कहाँ के हो भन्दाखेरि चाहिँ यो अमेरिकाको एउटा मौलिक त्यहाँको ऊ रहेछन् होइन, तिनीहरूले प्रयोग गर्दो रहेछ। अनि थाइल्यान्डमा पनि प्रयोग गर्छ र चिनमा पनि प्रयोग गर्छन्। र यो तिन थुङ्गे हाम्रो ऊ भएन, यो अहिले तपाईँको मुन्दुम नै बटारिसकेको छ। हाम्रो सावा याङ याक्थुङसाहरूको मुन्दुम चाहिँ अब साम्बाहरू येबाहरूबाट चाहिँ अब क्रिस्चियनहरूले लिएर होइन, सोदोङ्गेन लेप्मुहाङ नै जेसस क्राइस्ट हो, त्यहाँ त्यो झुन्ड्याएर मारेको त्यो सुली नै अब ऊ हो भनेर कसैले त फक्ताङलुङमा डुङ्गा अडिएको भनेर नै त्यो अनेकौँ किताब नै निकालेको रहेछन् होइन। त्यसले गर्दाखेरि त्यस्तो अब त्यो मुन्दुममा खासै त्यो तिन फुर्के चाहिँ हुँदैन र त्यो गर्नु अब त्यो कसैले अल्छी लाग्यो र गरे होलान् होइन तिन फुर्के। मैले त्यसको बारेमा पहिला 3-4 साल अगाडि पनि भनेको थिएँ, जसले गरेको छन् यो चाहिँ नगर्नु, यस्तो गरेपछि भोलि क्रिस्चियनले त्यही हो, यो क्रिस्चियनको उनीहरूको निसा बनाइदिन्छन्, धागो टाँगेर त्यो गरेको भनेर चाहिँ त्यो भ्रम छरेर हाम्रो मुन्दुमलाई गडबड गराउँछ। त्यसले गर्दा त्यस्तो नगर्नु भनेर सल्लाह पनि दिएको छु र दिँदै पनि छु। अनि त्यसले गर्दाखेरि पक्का निसा चाहिँ त्यो हो। अब यो चाहिँ के त भन्दाखेरि सावा याहाङसामा अब त्यो गर्दाखेरि जुन सेकेन्ड ट्रिपमा साम्बा आउने बेला आउनुभन्दा अगाडि चाहिँ अब थोक्ले साम्बाङ र चाहिँ लेछामहरूले चाहिँ अति दुःख दिँदाखेरि उनीहरूलाई चाहिँ दिएको निसाहरू हो। त्यहाँनिर अब उहरू पनि छन्, पात्रहरू पनि छन् होइन। अनि त्यही पात्रहरूले गर्दाखेरि त्यहाँ एउटा केटीहरूलाई सरापेको उसले त्यो मरेको मरेकै गरेर पनि त्यो गरेको छ। तर त्यसले धेरै 2-3 तह छ आदाङबा त्यसको बारेमा। अब त्यो कसैले अल्छी लाग्यो र गरे होलान् होइन तिन फुर्के। मैले त्यसको बारेमा पहिला तल खराल खनेको छ नि, खरालमा एउटा त्यो यसो जुम गरेर हेर्नु होला, त्यो रातो तल त्यसलाई पेन्जु भन्छ होइन, हेम्बाङ मेरी हि पेन्जु भन्छ।
अनि यो
यो चाहिँ नाहेन गर्छ, नाहेन लेलो नाहेन भन्छ। यसलाई चाहिँ बलेसीमा गरिन्छ, घरको बलेसीमा। अब यो चाहिँ किन त भन्दाखेरि त्यो नाहेन दुई प्रकारले गरिन्छ। प्रायः येबाहरूले उता बाहिरपट्टि गर्छन् भने अब साम्बाहरूले यस्तरी गर्छन्, तर पनि दुइटैले गर्दा गर्छन् होइन। यो चाहिँ तर यो लेलुम गर्दा चाहिँ के त भन्दाखेरि याजोरी सामजोरी भन्छन्, उनीहरू आफै जो फेदाङमा याहरू आरिस गरागर हुन्छन् अरे होइन, नायरछिङमा गर्छन् अरे, त्यही भएर उडाइ उडाइ खेल्छन्। बाहिर चाहिँ गरेर बाहिर राख्यो भने चाहिँ अरूको झन् नाहेन पर्छ र त्यो गरेको चाहिँ छिटो उड्छ।
र त्यसले 6 महिना मात्रै थाम्छ, तर यसरी लेलुम गरेकोले चाहिँ 1 साल थाम्छ भन्ने एउटा आख्यान पनि छ, एउटा भनाइ छ तुम्बाक्साहरूको। अनि त्यही भएर लेलुम गरिन्छ एउटा चाहिँ भने अर्को चाहिँ बाहिर। अनि यसको पनि सेम हो, अब यो 9 फन्कै लगाइन्छ। 9 फन्कोलाई यसलाई हेम्बाङ मेरिखी भन्छ। हेम्बाङ मेरिखी भनेको रङ्गी चङ्गी हो। अब रङ्गी चङ्गी धागो चाहिँ त्यतिखेर कसरी ल्यायो त भन्ने उसमा मैले त्यहाँ कमेन्टमा पनि लेखेको छु। अब त्यहाँनिर पहिला अब हामीले, अब तपाईँले त भ्याउनु भएन होला, अब सानैदेखि पढ्नु गर्नुभयो र होइन। अब हामी त अब गाउँठाउँमा म सानैदेखि त्यो गर्दै लगेको, तङसिङ खारा गर्दाखेरि त्यो खारा गर्दा हेम्बाङ मेरिखी बनाउँदाखेरि त्यो धागोलाई चाहिँ अब सेतो कपासको काँचो धागोलाई बेसारले कोइला, बेसारले बेसारे बनाउने होइन, कोइला कुटेर धुलोमा मुछेर कालो बनाउने। अब पछि पछि त्यो ब्याट्रीको सुरु पनि भयो, ब्याट्री आएपछि त्यो ब्याट्रीको कालो लगाउने पनि उठ्यो। त्यो रातो माटो, एउटा पहेँलो माटो पाउँछ, त्यो भुटेपछि रातो हुन्छ। त्यस्तोले चाहिँ कलर बनाएर, खालखालको कलर बनाएर रङ्गी चङ्गी बनाएर चाहिँ हेम्बाङ मेरिखी बनाइन्थ्यो। त्यही हेम्बाङ मेरिखीले चाहिँ 9 फन्को लगाइन्छ। अनि त्यो 9 फन्कोले नै 9 फन्को लगाइन्छ। त्यसलाई चाहिँ अब त्यो हेम्बाङ मेरिखीले बनाएकोलाई चाहिँ पेन्जु भनिन्छ। अब पेन्जु बनाउँदा चाहिँ प्रायः हामी छ भने अब गोपे बाँस होइन, येम्भा भन्छ। त्यो चाहिँ किनभने अस्ति त्यो नाहेन गर्दाखेरि मोजिङनाले उसको छोरालाई वरदान दिँदाखेरि घेउक चोक रेहा येम्भा लिङ्से याङदी तिङदिङ नाहेन मेमुक्र होइन, आउँदो चाहिँ सन्तानहरूमा फेरि यसरी लामा नाहेन सौता डाहीले गर्दाखेरि भोकले मर्नु नपरोस् होइन भनेर चाहिँ उसले वरदान दिएको हुन्छ। त्यही भएर अनि येम्भा छ भने चाहिँ गोपे बाँस, गोपे बाँस धेरै प्रयोग हुन्थ्यो पहिले। अब हाम्रो सुत्केरी हुँदाखेरि नाइटो काट्ने पनि त्यही गोपे बाँस नै प्रयोग गरिन्थ्यो पहिला। अब अहिले पो डक्टरी योहरू सुरु भयो होइन। अब फलामले काट्दाखेरि घाउ हुने हुने हुँदाखेरि येम्भाको प्रयोग गरिन्थ्यो। येम्भा भनेको गोपे बाँस, त्यो एकदम लग्वा हुन्छ। तिङदिङ नाहेन गर्दा पनि त्यो प्रयोग गरिन्छ आदाङ। अनि तल लास्टको चाहिँ यो अब पूर्णकुमारीजी र हाम्रो हिमाल सरले भन्नुभएको उयो तुङदुङ्गे गर्दा तर्मामा राखिने त्यस्तरी बेरिन्छ भने अब उहाँहरूले राम्रो ख्याल गर्नु भएन होला। अनि तुङदुङ्गेमा चाहिँ यस्तो बनाइन्छ र यसो टाढोदेखि हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, त्यही भएर चाहिँ हुन्छ। यसलाई तद्रा भनिन्छ जम्मा त्यो तुङदुङ्गेलाई गर्ने सामानलाई। यसमा नेफे जुन उनीहरूले त्यो चिङजिङमाको त्यो भित्रपट्टिको भन्नुहुन्थ्यो, नेफे भनेको टोटोला हुन्छ, टोटोलाको भित्र गिद्रे, तिनीहरूको चाहिँ यसरी बनाइन्छ आदाङमा। र त्यही भएर अनि अब त्यस्तै नबुझ्नेले त अब ए होइन मैले हेरेको मैले सुनेको यही मात्रै हो भन्छ, त्यो तल तुङदुङ्गेको हो त्यही हो सिलाम साक्मा भनिदिन्छ। अनि अर्कोले फेरि नाहेनको त्यो हेर्छ, ए यो पो त बुट्टा बुट्टा गर्ने भनिदिन्छ, यही हो सिलाम साक्मा भन्छ। अर्को ओरिजिनल सिलाम साक्मा यो हो भनेर त्यसैले गर्छन्। तर आजभोलि बुद्धिजीवीहरूले बुझेको छन् होइन। तर सबै कुरो चाहिँ अब सबै कुरो नदेख्दा नबुझ्दाखेरि आफूले सुनेको मात्रै राम्रो हो कि भन्ने सोच्छन् होइन। तर सबै कुरो बुझ्यो भने मजाले छुट्टिन्छ, यो तुङदुङ्गेमा हो यस्तो होइन, नाहेनमा यस्तो र तङसिङ सिलाम साक्मामा यस्तो भनेर मैले त्यहाँ कहाँनिर त्यो सिलाम साक्माको प्रयोग गर्छ भन्ने बारेमा पनि त्यहाँ मुन्दम अलिकति लगाएको छु। अनि त्यसरी नै सिलाम साक्माको सृष्टि हुन्छ। सेवारो हो आदाङबा, आराम कुशलै हुनुहुन्छ, सपरिवार आराम कुशलै हुनुहुन्छ होला होइन। अनि मेन मैले चाहिँ भन्नु खोजेको होइन, हिजो तपाईँले जुन बनाउनु भएको थियो नि त्यो चार्ट, त्यो इभिडेन्सहरू हो, त्यो एकदम चाहिँ राम्रो लाग्यो। त्यसो गरियो भने हामीलाई एकदम हुन्छ, कसैले पनि प्रश्नवाचक खडा गर्न सक्दैन होइन। त्यो चाहिँ किनभने अब मुन्दुम साबाले भन्दै लानुहुन्छ होइन, अनि त्यस पछाडि फेरि छलफल गर्यो के हो त यसलाई विश्वास गर्ने। अब मुन्दुम त त्यो भयो होइन, त्यो चबेकले गरिन्छ, त्यो सामग्रीले गरिन्छ होइन, तर त्यसलाई चाहिँ विश्वास गर्ने आधारहरू के छन् र प्रमाण के छ भन्ने बारेमा तपाईँले त्यो गर्नुभएको रहेछ। मलाई एकदम खुसी लाग्यो। त्यो गरियो भने एकदम पक्का हुन्छ आदाङबा। अब कसरी त भन्दाखेरि अब एउटा उदाहरणको लागि अब एउटा तेत्लारा लाभिहाङमाकै कुरा गरौँ, होइन? अब तेत्लारा लाभिहाङमा नाम कसरी रह्यो त भन्दाखेरि अब सुरुमा मर्ने अब त्यो जुन अब युम मेचिङमा गर्ने अथवा त्यहाँ क्रिया बार्नुपर्ने अया चेथाप पोङमा भन्छ, होइन? लाच कसो बनाउने र चाहिँ नि पुर्दा गर्ने संस्कारहरू चाहिँ कोबाट भयो त भन्दाखेरि तेत्लारा लाभिहाङमाबाट भयो र उसको छोराहरूबाट भयो, होइन? अब त्यो गर्दाखेरि अब त्यो त मुन्धुम त भने, होइन? तर त्यसलाई चाहिँ कसरी चाहिँ विश्वास गर्ने? अब त्यसमा विश्वास गर्ने आधार र प्रमाण के छ त हामीसँग भन्यो भने, होइन? जस्तो अब त्यसरी मर्यो, मरेपछि त अब लेछाम भयो, अब छोराहरूले पनि भेटे खेती गरेको, होइन? अब भने नि उसले, होइन? भन्नु त अब त्यसरी अनेकौँ पुर्दा पनि अब खामचिरी खाम्बोङमासाले दिएनन्, अनि चफतिङ धुवा उयो गर्दा पनि उनीहरूले दिएन, होइन? पादुङ लेङ्गाले दिएन। अब थापु सिङ्लामा लाउँदा पनि त्यहाँ चराचुरुङ्गीले दिएन भनेपछि लास्टमा लोले कित्तुवाङ्गो, मान्द्रोले कित्तुसियाङ्गो, फुक्को नाने सुसी भन्छ नि, होइन? अब त्यही नै सुसी त्यहाँदेखि नै अब त्यसो अब त्यो बेला मानवता थिएन, होइन? बुझ्ने शक्ति थिएन। हुनु त अब उनीहरू के भने अब एक आपसमा अब भाषाहरू बुझ्ने गर्थे होला, भाषाभन्दा पनि एक आदमी अर्काको चाहिँ मर्म बुझ्ने गर्थे, होइन? अब चराचुरुङ्गी, पादुङ लेङ्गा सबै, होइन? अब तर के चाहिँ उनीहरूले बुझ्थे, तर पनि उनीहरूमा मानवता थिएन, मानव शक्ति थिएन, सोच थिएन। त्यही भएर त्यो मुन्धुम बनिनु थियो र त्यो चाहिँ तागेरा निङवाफुमाले अब रचिदियो र त्यही अनुसारले भयो, होइन? अनि त्यहीँदेखि नै अब अयादि चेथाप पोगे, अब हाम्रो मृत्यु हुँदाखेरि लेलुम चामा गर्ने, होइन? क्रिया बस्नुपर्ने, पञ्च राख्नुपर्ने, कुल कुटुम्बहरू अब लामसिगाङ येहाङ लामथुङ दोपे लिदी फाङहाङ येम्मा गरेर चाहिँ उनीहरूले नाकमा गरिदिने, होइन? त्यो सृष्टि भयो। अनि अब त्यो त सृष्टि भयो, होइन? अब गर्ने पनि तेत्लारा लाभिहाङमा अब उसलाई चाहिँ कसरी त्यो नाम चाहिँ कसरी रह्यो त भन्दाखेरि अब त्यहाँ त्यो तेत्लारा लाभिहाङमालाई पनि विभिन्न मुन्धुम लेखकले विभिन्न तरिकाले खण्डन गरेको छन्, होइन? अब हामीले सोच्नुपर्ने कुरो, होइन, तेत्लारा लाभिहाङमा नै नाम हो भन्ने कसरी चाहिँ प्रमाण गर्ने, होइन? कसरी चाहिँ त्यसलाई विश्वास गर्ने आधारहरू के छ र प्रमाणहरू के छ भन्नेतिर लाग्नुपर्छ, होइन? अब तेत्लारा लाभिहाङमा अब अहिले के छ त हामीसँग प्रमाण, त्यसमा विश्वास गर्ने आधार के छ त भन्दाखेरि आजै पनि हामीले गरिराखेको छौँ। त्यो सृष्टि भएदेखि अहिलेसम्म, होइन, उसको लाच बनाइराखेको छौँ। अब कसरी त के छ त भन्दाखेरि अब त्यो मुन्धुम त भन्यो मुन्धुम साबाले, होइन, तर हामीले विश्वास गर्ने आधारहरू तेत्ला भनेको पात, होइन, लाफित भनेको च्याप्नु, होइन, अब ला भनेको चाहिँ उयो उसको यो केराको दाम्चाले, होइन, च्यापेर मानव स्वरूप बनाएर चाहिँ चेथाप चोकमा तेत्ला र लाफिहाङमा तेत्लाको चाहिँ मानव स्वरूप बनाएर चाहिँ केराको पात त्यो दाम्चाले चाहिँ च्यापेर हामीले त्यो बनाउनेलाई तेत्ला र लाफिहाङमा चेथाप बनाइन्छ। अब त्यो चाहिँ केमा छ त, कतिखेर के प्रमाण छ र कतिखेर प्रयोग गर्छ र त्यो मुन्धुम कहिले आउँछ त भन्दाखेरि हामी जब मरिन्छ, मरेपछि जुन सबै अब त्यहाँनिर अया खोङबे काममा गरेर पुर्छौँ खाम इङमा, होइन, अब खामचिरी खाम्बोङमा सा, लुङचिरी लुङबोङमा साहरूलाई त्यहाँनिर इङमा गरेर, यो इङमा गर्नुभन्दा पनि यो तिन चारवटा जनाउँछ इङमा गर्दा आदाङमा फेरि यसमा पनि मान्छे झुकिराखेको छन्। एउटा इङमा भनेको किन्नुहुन्छ र त्यो इङमा भनेको माझ्नु, होइन, एउटा इङमा भनेको सफा गर्नु, होइन, अनि एउटा इङमा भनेको चाहिँ पुकार्नु भन्ने हुन्छ। अब हामीले यसमा चाहिँ कुन चाहिँ त सत्य हो त, होइन?
अब हामीले प्रमाणहरू त्यो गर्दै जाँदाखेरि अब विश्वास गर्ने आधार, अब के आधार चाहिँ मान्ने त मुन्धुमलाई, होइन भन्दाखेरि त्यो इङमा गर्नु भनेको पुकार्नु, होइन। आलो उसले चाहिँ के भन्यो त सोदुङ्गेन लेप्मुहाङले आम्बी, होइन, असादि योराम्बेसे मो खामचिरी खाम्बोङमासाहा लुङचिरी लुङबोङमासा कात्ते वा पेगेदाङबा मचिबे पेगेलेप्पाहा सगि मचिसो पेगेलेप्पाहा कात्ते वा पेगेदाङबाहा पतयो वागे इप्सेङबा घेबे वा यो नाम गेजाबा खान्हा साप्मादिगुमाङ इङसेसे भन्नु, होइन, साप्मादिगुमाङ इङमसि भन्यो। अब त्यो चाहिँ के त भन्दाखेरि उसले चाहिँ पुकार्नु, तिनीहरूलाई खन्नु, पुकार्नु, अनि त्यहाँदेखि लेलुम गर्नु भन्यो, होइन। तर अहिले के भयो भन्दाखेरि इङमा भन्दा किन्नु भन्यो, होइन, त्यहाँ पैसा लगाएर। अब अहिले पैसा लगाइन्छ नि, अब पैसाको कुरो आयो, होइन। अब हामीले सोचौँ त वैज्ञानिक तरिकाले सोच्दाखेरि, होइन, एउटा विश्वास गर्ने आधार। अब कसैले प्रश्न गर्छ नि, होइन, खामचिरी खाम्बोङमासा लुङचिरी लुङबोङमासाहरू त मानव चेठाहरू हुन्, होइन, अनि तिनीहरूलाई के को पैसाको उयो खाँचो छ र? तिनीहरू त एउटा साम्माङ जस्तोहरू हुन् नि, र मानव त भए तिनीहरू। तर अनि बाख्राको पर्क्यौँलाले मेन्दा हिले कक्के नाम्बा भनेपछि त्यो बाख्राको पर्क्यौँलाले भारी बोक्ने मान्छे चाहिँ कस्तो थियो त, होइन? त्यो त मानव विकास भएन, मानव त भयो तर मानवको विकास त भएन नि। मेन्साम याप्मि तुम्बा त भए, होइन? पहिलाको सृष्टिको चाहिँ मानव स्वरूप त भयो, तर त्यस्तो चाहिँ काम नलाग्ने एउटा साम्माङ जस्तो, देउता जस्ता मात्रै भए उनीहरू, होइन? अनि त्यो बेलामा पैसा पनि थिएन र पैसा किन चाहियो? अनि पैसा किन चाहियो त तिनीहरूलाई? पैसा कहाँदेखि ल्यायौ त भनेर चाहिँ बुद्धिजीवीहरूले, पछि मुन्धुम खोजकर्ताहरूले त्यसरी खोजे भने हामी उत्तरविहीन हुन्छौँ। अब के चाहिँ पत्याउन सकिन्छ त भन्दाखेरि इङमा भन्दाखेरि आम्बी हेन्चिगो असादि योराम्बेसे एनबे बमो खामचिरी खाम्बोङमा अयादि मेमा हामदाङबा फान्देसे बमो खामचिरी खाम्बोङमासा लुङचिरी लुङबोङमासाहा साप्मादिगुमाङ इङसेसे भन्यो, होइन? इङेसे भन्यो। अब इङमसि भनेको पुकार्नु, उनीहरूलाई खन्नु, खनेपछि पुकार्नु, उनीहरूलाई पुकार्नु, होइन? अनि त्यहाँदेखि अब त्यहाँ दुबो लगाइन्छ, विधि माधि, होइन, त्यहाँ लगाएर उ गरिन्छ। अब त्यतिखेर त पैसै थिएन। अनि त्यही भएर त्यो इङमामा चाहिँ पक्कै पनि पुकार्नु भनेको हो उसले, त्यो किन्नु भनेको चाहिँ होइन भन्नु। अनि त्यो किनेको होइन, पुकारेको हो भनेर चाहिँ विश्वास गर्ने आधार प्रमाणित गर्न सकिन्छ। तर यदि किन्नु भन्यो भने त्यतिखेर समात्नेछन्, समातेपछि हामी उत्तरविहीन हुन्छौँ। के को लागि त देउताले के त्यो चाहिँ बाख्राको बड्क्यौँलामा भारी बोक पुग्ने, त्यहाँदेखि त्यो कात्तेवामा पेगेदाङबा त्यस्तो मान्छेहरूलाई के को पैसाको खाँचो थियो र त्यतिखेर पैसा कहाँदेखि आयो भन्यो भने उत्तरविहीन हुन्छ, होइन? त्यसले गर्दा कोही ठुल्ठुलो विज्ञहरू, अब तपाईँहरू जस्तै होइन विज्ञहरू आएर चाहिँ मुन्धुमको त्यो प्रमाण के छ त, विश्वास कसरी गर्ने भन्दाखेरि अब त्यो देउतालाई चाहिँ पैसै चाहिँदैन भने कसरी त्यो विश्वास गर्ने, आधारै भएन नि, होइन? त्यसले गर्दाखेरि खामचिरी खाम्बोङमासा लुङचिरी लुङबोङमासाहा इङेस्याङ इङसेस्याङ अयादि लेलुम चातेसो भनेपछि उनीहरूलाई पुकार्नु, पुकारेपछि चाहिँ त्यस्तो चाहिँ भनियो भने अब त्यहाँ प्रश्नवाचक चिन्ह खडा हुँदैन, होइन? अब त्यो एउटा विश्वास गर्ने एउटा आधार भयो। अब के छ त प्रमाण तिमीहरूसँग, होइन? तेत्लारा लाभिहाङमा नै हो र त्यसरी उसले बनाएकै हो र विश्वास गर्ने आधार त भयो। जुन त्यो पहिलाको अब पितृहरूलाई, पितृ नै भए, होइन? अब सुरुको मानव सृष्टि भनेपछि पितृहरू तिनै भए। त्यही भएर चाहिँ अब तिनीहरूलाई पुकार्नु त पुकारियो, होइन? तर अहिलेसम्म तिमीहरूसँग के छ त प्रमाण भन्यो भने हामीसँग अहिले पनि अब त्यसरी हामीले चाहिँ लेलुम गरिन्छ, अब त्यसरी पुकारिन्छ, पुरिन्छ, साम निकालिन्छ, होइन? हाइङ्गुम हिङसाम, लेचाम पुङसाम, होइन? सबै चाहिँ हामी निकाल्छौँ र सामलेपमा गर्छौँ। सामलेपमा गरेपछि सामसामा गर्छौँ, होइन? सामसामा सामसामा गरेपछि अब नेप्मा गर्छौँ। मेन्छुमाले 3 दिन, येम्पिछाले 4 दिन, होइन? सुम्यान्नो लियान। आल्ल खान्ने yum anaktum. आल्ल kon chithede hamme nettuang mayungai. Khanna kha u sumyale jamma anaktum. आल्ल खान्ने भने इ आखेछिङ, होइन? जब इ खेछिङमा गर्छ, इ खेछिङमा गर्दाखेरि अब त्यसमा खेमा तोङसिङ पनि भन्छ, मिक्वा तोङसिङ पनि भनिन्छ, फजे तोङसिङ पनि भनिन्छ, इनोगेन दुखेवा तोङसिङ पनि भनिन्छ, होइन? दुःखको उयो तोङसिङ त इ खेछिङमा तोङसिङ पनि भनिन्छ। अब इ खेछिङमा भनेको त के त भन्दाखेरि हामीले जुन त्यो लेछाम, अब त्यो जुन मृत्यु भयो, त्योसँग हामी सदाको लागि त्यहाँनिर उ गरिन्छ। त्यहाँ एउटा लट्ठी राखिन्छ। लट्ठी किन टेक्छ त भन्दाखेरि अहिले झ्याप्पै गर्दा सोद्धाखेरि सायद मान्छे अड्किन्छ। त्यो लट्ठीको पनि नाम हुन्छ, होइन? लट्ठी अनि किन भाँच? अब त्यो लट्ठी चाहिँ अब पान्जिरी पाम भुना धक्का, अब त्यसले चाहिँ के छ, जस्तो निङसाङ आनिङसाङ पुग्यो, आनिङवान चेके भन्छ नि, होइन? निङसाङ पुग्मा, निङवा चेक्मा, खान्नेके पान्जिरी पाम भुना धक्का तेन आल्लो चेके बाबी, आल्लो आसेरे आसेरे, लाबेलुङ नाम्बेलुङ अगे, होइन? जस्तो आल्ल मुक्तु चाहिँ उ गरिन्छ, त्यो दुई फप्लेटा बनाइन्छ, एउटा मेन्छाम याप्मीको, एउटा लेछामको। त्यहाँनिर हामीले बाचा गरेर भेजाले सेममा गर्छौँ, इ खेमा गरिदिन्छौँ र सधैँको लागि छुट्याइदिन्छौँ। अनि त्यो बेला अनि के गरिन्छ त भन्दाखेरि तेत्लारा लाभिहाङमाको अया चेथाप बनाउँछौँ। त्यो चेथाप चाहिँ के भन्छ, त्यो भित्र एउटा पातको चाहिँ मानव स्वरूप बनाउँछौँ। त्यो मानव स्वरूप चाहिँ तेत्लारा लाभि जुन तेत्लासेको, तेत्लासे भनेको केराको दाम्चाले, त्यो केराको दाम्चाले चेप्छौँ र तेत्लारा लाभिहाङमाको अया चेथाप बनाउँछौँ। त्यही चेथापले चाहिँ जुन त्यो अब दुःखमा परेको चमेन्दी मिक्वारे लुप्तुसिबाहा, होइन, इनोगेन दुखे गेजाबा चाहिँ हामी त्यो जुन अब दुःखबाट चाहिँ छुट्टिएर आसिगुम सिबे लेङ्मा, आहिङगुम हिङबे लेङ्बा भनेर चाहिँ जुन त्यो चेथापले चाहिँ त्यहाँ उल्टो सुल्टो बनाइन्छ, होइन? अनि त्यो चेथापले अब पहिला त पैसा थिएन, अहिले त अब फिलिङ्गे याङ्लो, नाबप्प याङ्लो भन्छन्, होइन? यो पछाडि थपिएको हो। अब त्यो बेला त पैसा थिएन, होइन? अब त्यो बेला भनेको त्यही तेत्लारा लाभिहाङमा त्यही लासले, होइन? तेत्लारा लाभिहाङमाको चेथापले त्यहाँ उल्टो सुल्टो हुन्छ। त्यसैले नन्दुदी खाराबे सम्दो नेमाङ्ग सुमसिमु छुवायो, छुवाएर चाहिँ आल्ल कन आप्लुङवा ताङसे मेसाहामु, लोकपादी सिङ्गिम साहामु। आल्ल कन्नेमु आसिगुम सिबे लेक्सुङलो, आहिङगुम हिङबे लेक्सुङलो भन्छ। इक्सादी खाम्बे इरबमु, तरङवा ताङसाङ इरब, खजुङवा खङ्गा इसिक, samjikwa mundhum isik, asen samyangdi yuppa yomme isik, illidi matti yomme isik, samjikdi mundhum yondung, ingga sejodi ingmi phalanare, ko iksawa khambe iraba, tarangwa tangsang iraba khannekke, asigum sibe leksunglo, ahingum hingbe leksunglo भनेर चाहिँ उसले त्यो पल्टाएको हुन्छ, होइन? अनि त्यो लास नै के हो त भन्दाखेरि हाम्रो प्रमाण हो, एभिडेन्स भयो, होइन? अघि विश्वास गर्ने आधार के त भन्दाखेरि इङमासिमा, होइन, जस्तो पुकार्नु चाहिँ अब विश्वास गर्ने आधार भयो। अब त्यहाँदेखि हाम्रो जुन तेत्लारा लाभिहाङमाको चेथाप बनाएपछि त्यो हाम्रो एभिडेन्स भयो, होइन, प्रमाण भयो। त्यो चाहिँ अहिले पनि गरिँदैछ सृष्टिदेखि, त्यही हो ठुलो हाम्रो प्रमाण। अनि त्यो हजुरले ठ्याक्कै त्यो बनाएको ऊ हेर्दाखेरि मलाई झलक्कै झसै याद आयो। अनि मैले यो एउटा उदाहरण दिएको आदाङबा। यसरी नै मुन्धुम, प्रत्येक मुन्धुमको चाहिँ अब ऊ हुन्छ, विश्वास गर्ने आधारहरू हुन्छ, प्रमाणहरू हुन्छ, होइन? यसरी प्रमाणसहित पहिला खण्डन, होइन? अनि विश्वास गर्ने आधार, अनि प्रमाण, यो तिनटै चाहिँ एकमुष्ट भयो भने कति राम्रो हुन्छ। त्यही भनेर एउटा मैले उदाहरण दिएको है आदाङबा। आदाङबा, यो चाहिँ माथिल्लो चाहिँ इम्बिरी याङधावाकोले, प्रायःकोले माथिल्लो जस्तो बनाउँछ। यो तल्लो चाहिँ हाम्रो केतको मेवाको एउटा येबाले बनाएको रहेछ। तर जे होस् एउटै हो, जसरी बनाए पनि। यो जुन अब मास्तिरोमा चाहिँ यसरी तलतिरको पिक्चर जस्तो मान्छेको स्वरूप बनायो र त्यो चाहिँ बिचमा चेपेको हुन्छ र चाहिँ नि लास बनाएको हुन्छ। यही चाहिँ उल्टो र सुल्टो बनाएर चाहिँ उनीहरूले आसिगुम सिबेलेङमा, आहिङगुम हिङबेलेङमा भनेर चाहिँ यिनीहरूलाई सबै त्यो जुन चाहिँ दुःखमा परेको छ उनीहरूको चाहिँ शिरमा छुवाएर चाहिँ पल्टाइदिन्छन्। अनि त्यही पल्टेर तिनचोटि गर्नुपर्छ, एकचोटि, दुईचोटि, तिनचोटि, होइन। अनि त्यसरी पल्टाएर चाहिँ क्यासिबेन नामधाबी, होइन, त्यसलाई चाहिँ अनि यसमा पनि उही सेम साम निकाल्नुपर्छ, अनि साम हेर्नुपर्छ, अनि काटकुट पारेर लगेर त्यो अब सेन्दाङ लाही खारा, मेवा गुनाम खारा, होइन, त्यहाँनिर चाहिँ राखेर नाङ्नुपर्छ। नागेपछि अब त्यहाँनिर तपाईँको त्यो गराको कुरो आउँछ, खारा भन्छ। अनि यसैमा लाहीको कुरा आउँछ, सेन्दाङ लाही खेङमा, सेन्दाङ लाही दुगमा, त्यसरी यी खेमा गरिन्छ आदमले। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो ठुलो प्रमाण हो, एभिडेन्स हो। त्यतिखेरदेखि अहिलेसम्म गर्दै ल्याएको तेत्लारा लाभिहाङमाको चाहिँ चेथाप या चेथाप होइन। यसैबाट चाहिँ मर्ने आत्मा र जिउँदो आत्मा चाहिँ यसैबाट छुट्याउनुपर्छ आदमले।
Iyu mamange sewaro, uksogen chibakang sewaro. Iyu mamange sewaro, uksogen chibakang sewaro. Lasemi seleng sewaro, nuhangwa mui natigero. Lasemi seleng sewaro, nuhangwa mui natigero. Nuhangwa mui natigero. Porokmi yombhami khenero, thumsangu sakma abire o. Porokmi yombhami khenero, thumsangu sakma abire o. Sese mani sammang khenero, nusikum ningwa